जब सौर्य गतिविधि यसरी बढ्छ, धेरै मानिसको ज्यान जान सक्छ, युद्धहरू हुन सक्छन्। अझै 2.5 वर्षसम्म अत्याधिक सौर्य ज्वालाहरू आउनेछन्। यसको प्रभाव पक्कै पनि यो धरती र सम्पूर्ण जीवनमा पर्नेछ। हामीले सोच्यौँ सबैजना ध्यानमग्न हुनेछन्, किनभने त्यस्तो पनि हुन सक्छ। दुर्भाग्यवश हामी प्रायजसो मानव जातिसँग एउटा यस्तो इतिहास छ कि आफूसँग भएको अतिरिक्त ऊर्जालाई नकारात्मक काममा लगाउने। उनीहरू एकअर्कालाई बम हान्नेछन्, जुन उनीहरू अहिले गरिरहेका पनि छन्। त्यहाँ इन्धन सङ्कट मात्र होइन, जुन पहिले नै बढिरहेको छ। पृथ्वीका हरेक अर्थतन्त्र, विशेष गरी विकासशील देशहरू नराम्ररी प्रभावित हुनेछन्। तर उत्तिकै महत्त्वपूर्ण कुरा के हो भने, हेर्नुहोस्, विश्वको करिब 40% फर्टिलाइजर एउटै जलमार्गबाट आउँछ। यदि यो युद्ध 2-3 हप्ताभित्र आफै समाधान भएन भने खाद्य सङ्कट सुरु हुनेछ। पक्कै पनि सधैँझैँ सबैभन्दा पहिले अफ्रिकाका मानिसहरू मर्नेछन्, त्यसपछि एसियामा। यो धरतीमा ठूलो मानवीय सङ्कट आउन सक्छ। त्यसैले यसमा को सही र को गलत भनेर छुट्याउन खोजिएको होइन। युद्ध गलत हो। हामीले हाम्रा समस्याहरू फरक तरिकाले समाधान गर्न सिक्नै पर्छ।